यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा जय मसीह। आजको यो सिङसङ कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, हामी आजको यो क्रिसमस विशेष सिङसङ कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। अनि हामी सुरुको प्रार्थनाद्वारा हामी सुरु गर्नेछौँ। अनि सुरुको प्रार्थनाको लागि म सुजन कर्म भाइलाई म अनुरोध गर्दछु।
हुन्छ, तपाईँहरू मसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको उपस्थितिमा हामीलाई राख्नुभयो अनि यो समय तपाईँ परमेश्वरले हामीहरूलाई यसरी भेला गर्नुभएको छ। धन्यवाद चढाउँछौँ प्रभु, तपाईँ परमेश्वरको त्यो सहायताको निम्ति। अनि आजको यो सिङसङ कार्यक्रममा हामी जति पनि गीतहरू गाउनेछौँ अनि ड्रामा हेर्नेछौँ, डान्स हेर्नेछौँ, परमेश्वर बाबा, हामीले गर्ने हरेक कामहरूबाट तपाईँ परमेश्वरको महिमा हुन सकेको होस् प्रभु। तपाईँ परमेश्वरको त्यो जन्म उत्सवलाई अझ बढ्ता गरी हामीले महिमित बनाउन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। अनि कति विश्वासीहरू आउँदै हुनुहुन्छ बाटोघाटोमा, तपाईँ परमेश्वरको सुरक्षा हामी माग्दछौँ। अनि तपाईँ परमेश्वरले मण्डली भवनसम्म सुरक्षित ल्याइदिनु भएको होस्। यहाँ हुनुहरूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्छौँ। सबै कार्यक्रमहरू तपाईँ परमेश्वरको हातमा राख्दै आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन।
भाइलाई प्रार्थनाको लागि धन्यवाद। अब हामी सुरु गर्नेछौँ हाम्रो आजको यो कार्यक्रमलाई। अनि हामी सुरुमा आछुछु भयो नि जाडो भन्ने यो गीतबाट हामी आजको कार्यक्रमलाई हामी सुरु गर्नेछौँ।
कतिजना प्रियहरू अझै पनि आउँदै हुनुहुन्छ, अन्त यहाँहरूलाई स्वागत छ। अनि आजको हाम्रो विशेष कार्यक्रम चाहिँ यो चाहिँ क्रिसमसको वास्तविकताको बारेमा यो सिङसङ कार्यक्रम रहेको छ। अनि यो चाहिँ विशेष गरी येशू ख्रीष्टको जन्म उत्सवको बारेमा अनि ख्रीष्टको जन्मको बारेमा हामी धेरै गीतहरू अब सुन्नेछौँ। अनि यसै गरी अब हामी फेरि अनि अर्को गीतहरू पनि सुन्नेछौँ। अनि अब हामी दुईवटा गीतहरू सँगै सुन्नेछौँ, अन्धकारमा चम्क्यो ज्योति र दुनियाँ रमाऊ भनेर हामी ख्रीष्ट येशूको जन्मको बारेमा हामी यो गीतहरू हामी सुन्नेछौँ।
क्षमा दिनेछ। उनले हाम्रा सब दुख दूर गर्छ
यो सिङसङ कार्यक्रम अथवा क्यारोल के हो अनि यो कार्यक्रम चाहिँ किन राखियो भन्ने तपाईँहरूको मनमा पनि जिज्ञासा लाग्न सक्छ। अनि तपाईँहरूले अनि यो क्रिसमस क्यारोल भन्ने शब्दहरू यो समयहरूमा धेरै सुनिरहेकै होला, हो कि होइन? हामी इसाईहरूको बिचमा चाहिँ क्यारोल खेल्ने अनि यो सिङसङ कार्यक्रम भन्ने कुराहरू यी दिनहरूमा धेरै सुन्दै आएका छौँ। अनि यो चाहिँ क्रिसमसको समयमा क्रिस्चियनहरूले भेला भएर विभिन्न झुन्डमा आफ्नो मण्डलीहरू मिलेर अनि ख्रिस्टको गीत, ख्रिस्टको जन्मको विषयमा गाउने गर्दछन्। अनि यो समयमा अनि विभिन्न ठाउँमा भेला भएर प्रभुको जन्मको महत्त्वको बारेमा अनि मानिसहरूलाई सुसमाचार पनि सुनाउने गर्दछ। अनि यसको बाइबलीय आधार भनेको बेथलेहेमको गोठमा येशूको जन्म भएपछि आगो तापेर बसेका गोठालाहरूलाई स्वर्गीय दूत देखा परेर येशूको जन्मको खबर दिएका थिए। अनि र साथै स्वर्गदूतहरूको एक दल देखा परेर परमधाममा परमेश्वरलाई महिमा भनेर गीत गाएका थिए। अनि यसैले हामी इसाईहरू पनि अनि येशूको जन्मको समयमा अनि गीतहरू गाएर येशूको जन्मको उत्सव मनाउने हामी गर्दछौँ। अनि साथै यो सन्देश पनि ख्रिस्टको जन्मको महत्त्वको बारेमा यो सन्देश पनि हामी मानिसहरूलाई दिने गर्दछौँ। यसर्थ आज पनि हामी तपाईँहरूको माझमा ख्रिस्टको जन्म उत्सवको अवसरमा चाहिँ ख्रिस्टको जन्मको बारेमा हामी गीतहरू हामी गाउँदैछौँ। अनि यसै गरी हामी अर्को पनि हामी गीत सुन्नेछौँ। अनि गोठ गाईको र आकाशमाथि भन्ने दुईटा गीतहरू हामी सुन्नेछौँ।
हुन्छ, अब तपाईँहरूबाट केही एन्सर आएन। अनि अब म बाँकी समय हाम्रो भाइ बहिनीहरूलाई दिँदा चाहन्छु। भङ्गाल मण्डलीबाट हाम्रा भाइ बहिनीहरूले हाम्रो बिचमा नै नाच प्रस्तुत गर्नुहुनेछ। अनि उहाँहरूलाई हामी ताली बजाएर स्वागत गरौँ न तपाईँ।
स्वागत छ है सबैलाई येशूको जन्मदिनैमा।
स्वागत छ है सबैलाई येशूको जन्मदिनैमा।
खुसीको बहारमा हे हजुर सबैलाई शुभकामना।
खुसीको बहारमा ए हजुर सबैलाई शुभकामना।
शान्तमय रात, येशू ख्रीष्ट कृपानाथ, विश्वका सर्वश्रेष्ठ तारनहार, दिए गोठैमा सत अवतार, बेथलेहेम सहरमा, बेथलेहेम सहरमा।
शान्तमय रात, शान्तमय रात, जय जय गाऊ दूतगण साथ, बालक सुन्दर जन्मेका छन्, बालक ईश्वरका पुत्र हुन्, येशू उनको नाम, येशू उनको नाम। शान्तमय रात, शान्तमय रात, येशू ख्रीष्ट हर्ष साथ आए स्वर्गदेखि जगतमा, पापी मानिसको खोजीमा, स्वागत गरौँ उनलाई, स्वागत गरौँ उनलाई। शान्तमय रात, शान्तमय रात, येशू ख्रीष्ट कृपानाथ, विश्वका सर्वश्रेष्ठ तारनहार, लिए गोठैमा सत अवतार, बेथलेहेम सहरमा, बेथलेहेम सहरमा। शान्तमय रात, शान्तमय रात, जय जय गाऊ दूतगण साथ, बालक सुन्दर जन्मेका छन्, बालक ईश्वरका पुत्र हुन्, येशू उनको नाम, येशू उनको नाम। शान्तमय रात, शान्तमय रात, येशू ख्रीष्ट हर्ष साथ आए स्वर्गदेखि जगतमा, पापी मानिसको खोजीमा, स्वागत गरौँ उनलाई, स्वागत गरौँ उनलाई।
म तपाईँहरूको बिचमा नि लुका 2 अध्यायको 1 देखि 20 सम्म पढ्न चाहन्छु। तपाईँहरूले पनि म सँगसँगै बाइबलले खण्ड खोल्न सक्नुहुनेछ। लुका 2 को 1 देखि 20 सम्म हामी सबैजना मिलेर हेर्नेछौँ।
म पढ्नेछु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। पाउनुभयो? येशूको जन्म। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहरमा गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेतलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुटमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। स्वर्गदूतहरू र गोठालाहरू र स्वर्गदूतहरू। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चाहिँ चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गएर मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुटमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनेको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। अब हामी नाटक हेर्नेछौँ अनि नाटक प्रस्तुत गर्नुहुने भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु।
क्रिसमस बडादिन नजिकिँदैछ अनि नायोमितको जन्मदिन पनि क्रिसमस डिसेम्बर महिनामा परेको छ। दङ्ग छे दोब्बर उपहार पाइन्छ कि भनेर।
Happy birthday to you, happy birthday to you, happy birthday dear Nayo, happy birthday to you.
आमा बाबा, तपाईलाई थाहा छ मलाई बर्थडेमा सबैभन्दा बढी के मनपर्छ?
केक?
होइन। मासु भात? होइन के?
ए भैँसीको सुकुटी?
होइन के बाबा, होइन। उपहार। मेरो उपहार खोइ?
ल छोरी, हाम्रो तर्फबाट तिमीलाई उपहार।
आहा, कति राम्रो खास्टो, मलाई मनपर्ने रङ र बुट्टा भएको रहेछ। Thank you, thank you mummy बाबा। यो त म क्रिसमसमा लगाउने हो। अनि यो त मण्डलीमा हुने सिङसङ प्रोग्राममा नि लाउनु पर्ला।
हुन्छ, भइहाल्छ नि।
छोरी नायमित आमासँग मिलेर क्रिसमसको लागि घर सजाउँदैछे।
क्रिसमस बाजे आएको, रातो टोपी लाएको,
क्रिसमस बाजेको टोपीमा ह्याप्पी क्रिसमस लेखेको।
आमा, सुसन मिसले बालसङ्गतिमा भन्नुभएको हामीले येशू प्रभुलाई उपहार दिनुपर्छ अरे, क्रिसमस त उहाँको जन्मदिन हो रे।
हो त, सुसन मिसले ठिक भन्नुभयो।
तर कसरी आमा, मसँग त उपहार किन्नलाई पैसा पनि छैन।
नायो, येशू प्रभुलाई तिमीसँग जे छ त्यही नै दिन सक्छौ, तिम्रो सबैभन्दा प्यारो चिज।
मैले त मेरो जन्मदिनमा उपहार पाएँ। परमेश्वरले त हामीलाई आफ्नो प्रिय पुत्र दिनुभयो। मैले चाहिँ मेरो आफ्नो प्रिय थोक के दिन सक्छु? मसँग त्यस्तो प्रिय थोक के छ?
यो परिवार क्रिसमसको भोज खाएर घर फर्कँदैछन्। नायमितले बुवा आमाबाट पाएको आफ्नो जन्मदिनको उपहार उसलाई मनपर्ने खास्टो लगाएकी छे। बजारमा भएको एउटा ठूलो मलमा ख्रिस्ट जन्मनु हुँदाको बेथलेहेमको दृश्य निकै राम्रोसँग सजाइएको छ। ताराहरू, गाईको गोठ अनि भेडा गोठालाहरू, बालक येशू अनि आमा मरियम र योसेफ, र एउटा कुनामा बडादिनको गीत पनि गाइँदैछ।
आमा, यो खास्टो त यस्तो जाडोमा पनि कस्तो न्यानो हुँदो रहेछ। म त यो कसैलाई नै दिन्न, मेरो मनपर्ने खास्टो।
हुन्छ नायो, तिमीलाई सुहाएको पनि छ।
आज मण्डलीमा कस्तो राम्रो राम्रो गीत गाएको है। तिमीलाई कुन मन पर्यो नायकको मम्मी?
मलाई त गोठ गाएको भन्ने, तपाईँलाई नि?
मलाई आकाशमाथि भन्ने।
आमा, कोक्रो त खाली छ।
के भयो छोरी?
के भयो नायो?
बालक येशू यहाँ हुनुहुन्न।
त्यो सुन्दर सजावट अनि नाचगान अनि मिठा मिठा खानेकुरा, तर मुख्य व्यक्तिलाई भने सबैले बिर्सेछन्। जसको जन्मदिनको लागि भेला भएका थिए, मुख्य व्यक्तिलाई नै सबैले भुलेछन्।
Hello sir.
हजुर गार्ड भाइ, के समस्या भयो भन।
हजुर सुन्नुहोस् न, यहाँ बाहिरको क्रिसमस डेकोरेसनमा बालक येशू नै हुनुहुन्न भने ढुँड त खाली नै रहेछ, यसैले यहाँ अलि हल्ला भइरहेछ सर।
ला, कसैले चोरेर लग्यो कि तिमीहरू के हेरेर बस्या?
होइन सर, यो डेकोरेसन मैले राम्रोसँग हेरेर बसेको छु, कसैले चोरेर लगेको छैन। बरु डेकोरेसन गर्नेहरूले पो राख्न बिर्सेछ कि के हो?
यस्तो त नहुनु पर्ने, तिमीहरू चोरी नभएको भने पक्का छौ नि? का छुयाउ का। ल म एकपल्ट सोधी हेर्छु। हेलो।
Hello sir.
ए बहिनी, तिमीहरूको क्रिसमसको डेकोरेसनमा बालक येशूलाई राख्न बिर्सेको हो?
होइन होला सर, के भयो र सर?
ए, त्यहाँ बालक नभएर हल्ला भइरहेको छ।
ए हो र सर, म त्यहाँ गएर खबर गरिहाल्छु है।
हुन्छ, मलाई छिट्टो खबर गरेर ल्याऊ।
डेकोरेसन गर्ने व्यक्ति हतार हतार आउँछ र स्टोर कोठामा गएर बालक येशूको गुडियालाई खोज्दछ। बालक येशूको गुडिया त सबै सामानहरूको मुनि पो छोपिएको रहेछ, धुलै धुलोमा लटपटिएको। अनि उनले बालक येशूको गुडिया डुडमा राख्छिन्। नायमित बालक येशूको गुडिया देखेर एकदमै खुसी हुन्छिन्। बालक येशूको धुलै धुलो भएको गुडिया आफ्नो रुमालले टकटकाउँछिन् र आफ्नो मनपर्ने प्यारो खास्टो निकालेर बालक येशूलाई लगाइदिन्छन्।
अहो, बालक येशूलाई त उनीहरूले बिर्सेका रहेछन्, अनि लुगा पनि धुलै धुलो रहेछ।
छोरी, तिमीले यो के गरेकी?
आमा, यो मेरो मनपर्ने खास्टो बालक येशूलाई मेरो तर्फबाट उपहार।
अहो, कस्तो राम्रो विचार मेरो छोरीको। तर यो त रमाइलोको लागि बनाएको निजी वस्तु हो नि। तर हामीले निजी वस्तुलाई उपहार दिने होइन।
हो र आमा, त्यसो भए उहाँलाई म कसरी उपहार दिन सक्छु त?
त्यसै समय एउटा सानो केटो झुत्रो लुगा लगाएर काम्दै डुडलाई हेरिरहेको हुन्छ। अनि नायमितले आफ्नो खास्टो त्यस केटोलाई लगाइदिन्छे।
किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियो। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियो। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियो। नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियो। बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आयो। झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ? साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। यी सानाभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासिकी गर्नेहरू हो। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। एफिसी 5 अध्याय 1 पद र 2 पद।
अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ अनि यहाँहरू सबैजनालाई धन्यवाद छ अनि उपस्थितिको लागि। आउनुहोस्, हामी केही बेर उहाँले दिनुभएको महाबलिदानको निम्ति, महादानको लागि हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी एकछिन हामी मनमा नै प्रभुलाई धन्यवाद दिनेछौँ कि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो। हामी हरेकले उद्धार अनि मुक्ति छुटकारा पाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएको छ। आउनुहोस्, हामी सबैजना मिलेर प्रभुलाई धन्यवाद दिनेछौँ।
परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो साँझमा हामी यसरी एकसाथ मिलेर परमेश्वरलाई धन्यवाद दिने अनि उहाँको नाउँको बढाइ गर्ने अवसर परमेश्वरले दिनुभएको लागि धन्यवाद। तपाईँहरू सबैजनालाई पनि धन्यवाद। यो साँझको यो चिसो समयमा पनि यहाँहरू यतिका धेरैजना यहाँ उपस्थित हुनुभएको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दछौँ।